हेलो साथीहरू, तपाईहरुलाई CTEVT entrance exam crash कोर्सको class 5 मा स्वागत छ। आजको भिडियोमा हामी म्याथ पोर्सनको इम्पोर्टेन्ट प्रश्नहरू चाहिँ डिस्कस गर्नेछु। त्यसकारण तपाईहरु भिडियो हेर्दै हुनुहुन्छ भने एउटा कपी र पेन लिएर बस्नुहोला। भिडियोको लास्टमा चाहिँ म्याथलाई कसरी पढ्ने त्यो इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक्स पनि तपाईहरुसँग सेयर गर्नेछु। त्यसकारण भिडियोलाई लास्टसम्म हेर्नुहोला। आउनुस् भिडियोलाई सुरु गरौँ।
3, 2, 1, let's go!
Question number 1 मा रहेको छ, if x equals to 146 and y equals to 2, 5, then what is the value of n x union y? A मा छ 0, B मा छ 2, C मा छ 3 र D मा छ 5। यसलाई सोलुसन गरेर हेरौँ। X equals to 146 छ, y equals to 2, 5 छ। N x union y को चाहिँ फर्मुला हुन्छ x को ठाउँमा x को भ्यालु लेख्ने, बीचमा युनियन र y को ठाउँमा चाहिँ y को भ्यालु। र यक्स युनियन y को चाहिँ फर्मुला हुन्छ कमन प्लस रिमेनिङ सबै हुन्छ, साझा र बाँकी सबै हुन्छ, तर यसमा नम्बरमा सोधेको छ भनेपछि यसको एन्सर पनि हामीले नम्बरमै निकाल्नु पर्यो। यक्समा चाहिँ 3वटा छ, वाइमा चाहिँ 2वटा छ, भनेपछि 3 र 2 कति हुने भयो? 5 हुने भयो। त्यही भएर यसको एन्सर पनि डी को 5 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, the present population of a town is x. If the population of the town increases every year by r percent, what will be the population of the town after y year भनेर सोधेको छ। ए मा छ x 1 plus r by 100 को पावर t, B मा छ x 1 minus r by 100 को पावर t, C मा छ x 1 plus r by 100 को पावर y र D मा छ x 1 plus r by 100 को पावर r छ। साथीहरू, यो तपाईहरुलाई डाइरेक्ट फर्मुला नै सोधेको छ। यसलाई सोलुसन गरेर हेर्दाखेरि टाउनको पपुलेसन चाहिँ यक्स छ, इन्क्रिजिङ रेट चाहिँ आर पर्सेन्ट छ र टाइम चाहिँ why years भनेर सोधेको छ। भनेपछि यसको फर्मुला हुने भयो x 1 plus r by 100 को पावर why. त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, how much more is Rs 6000 including 13% VAT on it than 6500। साथीहरू, यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो 6000मा 13% भ्याट लगायो भने यो 6500 भन्दा कति धेरै हुन्छ भनेर सोधेको छ। एमा छ 200, बीमा छ 280, 3मा छ 300 र डीमा छ 380। यसलाई सोलुसन गरेर बुझ्ने कोसिस गरौँ। यसमा हामीलाई प्रिन्सिपल चाहिँ 6000 दिएको छ र भ्याट चाहिँ 13% छ। अब हामीलाई चाहियो एमाउन्ट विथ भ्याट र एमाउन्ट विथ भ्याटको फर्मुला हुन्छ principal plus 13% of principal र प्रिन्सिपलको ठाउँमा 6000 भयो, 13% अफ प्रिन्सिपलको ठाउँमा 6000 भयो, अनि 6000को 6000 प्लस अनि 13% अफ 6000को 780 हुन्छ, अनि 6000 प्लस 780 जोड्दाखेरि 6780 हुन्छ। अब यसको चाहिँ डिफ्रेन्सेस निकाल्नु पर्यो। डिफ्रेन्सेसमा चाहिँ 6780 माइनस 6500 चाहिँ घटाउनु पर्यो। यसलाई घटाउँदाखेरि चाहिँ 280 आउँछ, त्यही भएर यसको एन्सर चाहिँ बी 280 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, the present population of a village is 7585। Due to the population growth rate 2.5%, what should be the population of the village 1 year ago? यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि एउटा भिलेजको अहिलेको पपुलेसन चाहिँ 7585 छ अरे, त्यसको पपुलेसन ग्रोथ रेट चाहिँ 2.5% छ भने एक वर्ष अगाडि चाहिँ त्यो भिलेजको पपुलेसन कति थियो भनेर सोधेको छ। एमा छ 7500, बीमा छ 7400, सीमा छ 7300 र डीमा छ 7450। अब यसलाई चाहिँ सोलुसन गरेर यसको एन्सर निकाल्ने कोसिस गरौँ है त साथीहरू। प्रेजेन्ट पपुलेसन चाहिँ 7585 छ, पपुलेसन ग्रोथ रेट चाहिँ 2.5% छ र टाइम चाहिँ 1 इयर छ। Population 1 year ago equals to what? हामीसँग चाहिँ प्रेजेन्ट पपुलेसन निकाल्ने फर्मुला छ र प्रेजेन्ट पपुलेसन निकाल्ने फर्मुला हुन्छ PT बराबर P 1 plus R by 100को power T, जसमा चाहिँ PT भनेको प्रेजेन्ट पपुलेसन, P भनेको चाहिँ पपुलेसन 1 इयर अगो हुन्छ, आर भनेको चाहिँ पपुलेसन ग्रोथ रेट र टी भनेको टाइम। हामीसँग चाहिँ प्रेजेन्ट पपुलेसन 7585 रहेको छ, P भनेको चाहिँ पपुलेसन 1 इयर अगो अनि आर भनेको चाहिँ 2.5% र टी भनेको 1 इयर। भनेपछि यो 7585को 85 नै हुने भयो। P 1 plus 2.5 by 100 गर्दाखेरि 1.025 हुन्छ।
अब पी निकाल्नको लागि चाहिँ 7585लाई 1.025ले चाहिँ भाग गर्दाखेरि पी इक्वल्स टु 7400 हुन्छ र यसको एन्सर हुन जान्छ बी 7400। त्यसै गरी क्वेसन नम्बर 5मा रहेको छ if x plus y equals to 7 and 3x minus 2y equals to 11, what will be the value of x minus y भनेर सोधेको छ। एमा छ 11, बीमा छ 5, सीमा छ 3 र डीमा छ 8। यसलाई पनि सोलुसन गरेर हेरौँ। X plus y equals to 7लाई equation 1 मान्यौँ र 3x minus 2y equals to 11 equation 2 हुने भयो। अब फ्रम इक्वेसन 1बाट चाहिँ यक्सको भ्यालु निकालौँ। इक्वेसन 1बाट चाहिँ x plus y equals to 7 छ र यक्स इक्वल्स टु y यता आयो भने यक्स 7 माइनस y हुने भयो। भनेपछि यक्सको भ्यालु चाहिँ 7 माइनस y हुने भयो। यक्सको भ्यालु इक्वेसन 2मा राख्दाखेरि हामीलाई वाइको भ्यालु आउँछ। भनेपछि इक्वेसन 2 चाहिँ 3x minus 2y equals to 11 छ। अब यसमा चाहिँ यक्सको ठाउँमा चाहिँ यक्सको भ्यालु राखौँ। यक्सको भ्यालु कति छ? 7 माइनस y छ। भनेपछि 7 3 bracket 7 minus y minus 2y equals to 11 हुने भयो। अनि 3ले चाहिँ दुइटैले मल्टिप्लाई गर्दाखेरि 3 इन्टु 7 21 हुन्छ अनि 3 इन्टु y चाहिँ 3y minus 2y equals to 11 हुने भयो। अब 21 को 21 माइनस 3y अनि माइनस 2y चाहिँ माइनस 5y हुन्छ अनि इक्वल्स टु 11 को 11 हुने भयो। अब 5y equals to 21 minus 11 हुन्छ अनि y equals to चाहिँ 10, 21बाट 11 घटाउँदाखेरि 10 हुन्छ अनि 10 by 5 equals to 2 हुने भयो। y equals to चाहिँ 2 आउने भयो। अनि y को भ्यालु आएपछि हामीलाई x को भ्यालु पनि आउँछ, किनकि x equals to 7 minus y छ र y को ठाउँमा 2 राख्दाखेरि x को भ्यालु 5 आयो। अब हामीलाई निकाल्नु पर्ने छ यो x minus y को भ्यालु। x minus y को भ्यालु चाहिँ x को ठाउँमा 5 हुने भयो र y को ठाउँमा 2 हुने भयो अनि 5 माइनस 2 इक्वल्स टु 3 हुन्छ। भनेपछि यसको एन्सर चाहिँ सी 3 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 6मा रहेको छ what is the vertical height of square based pyramid having its base area 64 cm square and volume 640 cm cube. साथीहरू यहाँ मिस्टेक भएको छ, cm square होइन यो cm cube हुन्छ। तपाईहरुले लेख्दाखेरि cm cube चाहिँ लेख्नु होला। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि स्क्वायर बेस्ड पिरामिडको बेस एरिया चाहिँ 64 cm square र भोल्युम चाहिँ 640 cm cube भयो भने त्यसको भर्टिकल हाइट चाहिँ कति हुन्छ भनेर सोधेको छ। एमा छ 5 cm, बीमा छ 8 cm, सीमा छ 10 cm र डीमा छ 30 cm। यसलाई सोलुसन गरेर हेरौँ। यसको सोलुसन गर्दाखेरि हामीलाई यसको बेस एरिया पनि दिएको छ 64 cm square, यसको भोल्युम पनि दिएको छ 640 cm cube. अब हामीलाई चाहिँ यसको हाइट चाहिँ पत्ता लगाउनु पर्यो। अब यसमा चाहिँ हामीले भोल्युमको फर्मुला लगाऊँ। भोल्युम चाहिँ भोल्युम अफ स्क्वायर बेस्ड पिरामिडको फर्मुला हुन्छ area of base into height by 3, जसमध्ये हामीलाई भोल्युम पनि दिएको छ, एरिया अफ बेस पनि दिएको छ। अब हामीलाई चाहियो यो हाइट निकाल्नु पर्यो। भोल्युम चाहिँ 640 छ, एरिया अफ बेस चाहिँ 64 छ, into height by 3। 64 64 cancel भयो, हामीलाई बाँकी रह्यो 10। अब यो 3 चाहिँ इक्वल टुको यतापट्टि आउँदाखेरि मल्टिप्लाई हुन्छ अनि 10 इन्टु 3 हुने भयो। हाइट इक्वल्स टु 10 इन्टु 3 गर्दाखेरि 30 cm हुने भयो। भनेपछि यसको एन्सर चाहिँ डी 30 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 7मा रहेको छ the total surface area of hemisphere is 243 pi cm square, what will be its diameter. एमा छ 9 cm, बीमा छ 18 cm, सीमा छ 27 cm र डीमा छ 30 cm। यसको सोलुसन गर्दाखेरि हामीलाई टिएसए अफ हेमिस्फियर चाहिँ दिएको छ 243 पाई cm square. यसको डायमिटर हामीले थाहा लगाउनु पर्यो। यसमा चाहिँ टिएसए अफ हेमिस्फियरको फर्मुला हुन्छ 3 पाई आर स्क्वायर, जसमा चाहिँ हामीलाई टिएसए को हेमिस्फियरको टिएसए चाहिँ दिएको छ 243 पाई दिएको छ। अब यो 3 पाई आर स्क्वायरमा चाहिँ 3ले चाहिँ 243लाई डिभाइड गर्दाखेरि 81 आउँछ अनि यो पाई र यो पाई चाहिँ क्यान्सल हुने भयो अनि r square equals to 81 चाहिँ बाँकी रह्यो। भनेपछि 81 भनेको कतिको स्क्वायर हुन्छ? 9को स्क्वायर हुन्छ अनि 9को स्क्वायर भएपछि स्क्वायर स्क्वायर क्यान्सल हुन्छ अनि r equals to 9 answer हुने भयो। अनि यसको डायमिटरको फर्मुला हुन्छ 2r अनि r को चाहिँ 9 छ भनेपछि 2 इन्टु 9 गर्दाखेरि 18 cm हुने भयो। त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ what is the LCM of two algebraic expression x plus 1 and x square minus 1। एमा छ x plus 1, बीमा छ यक्स स्क्वायर माइनस 1, सीमा छ x square minus 1 x plus 1 अनि डीमा छ यक्स क्युब माइनस 1। यसलाई सोलुसन गर्दाखेरि हामीलाई फर्स्ट एक्सप्रेसन चाहिँ यक्स प्लस 1 छ, सेकेन्ड एक्सप्रेसन चाहिँ यक्स स्क्वायर माइनस 1 छ। यक्स स्क्वायर माइनस 1 भनेको x plus 1 x minus 1 हुन्छ। अब यो दुईटाबाट चाहिँ हामीलाई एलसिएम चाहिँ निकाल्नु पर्यो र एलसिएमको एउटा मात्रै फर्मुला हुन्छ कि कमन प्लस रिमेनिङ फ्याक्टर। यो फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा कमन के छ त्यो अनि बाँकी के छ त्यो सबै चाहिँ एलसिएम हुन्छ अनि एचसिएफ भनेको कमन फ्याक्टर मात्रै हुन्छ। भनेपछि यसमा फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा कमन चाहिँ x plus 1 x plus 1 छ, भनेपछि पहिला यक्स प्लस 1 हुने भयो। अब दुईटामा चाहिँ बाँकी कुन छ, यक्स माइनस 1 चाहिँ सेकेन्ड एक्सप्रेसनमा बाँकी छ अनि यक्स माइनस 1 चाहिँ यहाँ रिमेनिङमा आउने भयो। यक्स प्लस 1 र यक्स माइनस 1 भनेको यक्स स्क्वायर माइनस 1 हुन्छ। भनेपछि यसको एन्सर चाहिँ हाम्रो बीको यक्स स्क्वायर माइनस 1 हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ what is the HCF of x square minus 1 and x square plus 3x plus 2। एमा छ यक्स प्लस 1, बीमा छ यक्स माइनस 1, सीमा छ यक्स स्क्वायर माइनस 1 र डीमा छ यक्स माइनस 2। यसलाई पनि सोलुसन गरौँ। फर्स्ट एक्सप्रेसन भनेको यक्स स्क्वायर माइनस 1 छ र यक्स स्क्वायर माइनस 1 भनेको x plus 1 x minus 1 हुन्छ। त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा रहेको छ x square plus 3x plus 2 छ। थ्री यक्सलाई चाहिँ टू यक्स प्लस यक्स लेख्दा नि मिल्छ, भनेपछि x square plus 2 x plus x plus 2 हुने भयो। अब x square plus 2 x मध्ये कमन के आउँछ, एउटा यक्स आउँछ, भनेपछि यक्स अनि यक्स स्क्वायरबाट एउटा यक्स आएपछि बाँकी रह्यो यक्स, अनि टू यक्सबाट एउटा यक्स बाहिर आएपछि बाँकी रह्यो 2, अनि बिचमा प्लस, अनि यक्स र प्लस टूबाट कमन आउँछ 1, अनि 1 कमन आएपछि बाँकी रह्यो x plus 2, x plus 2 र यक्स प्लस 2 कमन आयो भनेपछि यक्स प्लस 2 यहाँ आउँछ, बाँकी रह्यो यो यक्स अनि यो प्लस 1 भनेपछि यक्स प्लस 1 भयो। फर्स्ट एक्सप्रेसनमा x plus 1 x minus 1 छ, सेकेन्ड एक्सप्रेसनमा x plus 2 x plus 1 छ, अनि एचसिएफ भनेको कमन फ्याक्टर मात्रै हुन्छ। भनेपछि फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा कुन मिलेको छ, फर्स्ट एक्सप्रेसनमा पनि यक्स प्लस 1 छ, सेकेन्ड एक्सप्रेसनमा पनि यक्स प्लस 1 छ, भनेपछि यसको एचसिएफ हुने भयो यक्स प्लस 1 र यसको एन्सर हुने भयो चाहिँ ए को यक्स प्लस 1। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ which one is a quadratic equation in which the value of x are 2 and minus 1। एमा छ x square plus x minus 2, बीमा छ x square minus x plus 2 equals to 0, सीमा छ x square minus x minus 2 equals to 0, डीमा छ 2 x square minus x minus 1 equals to 0। यसको एन्सर हुन्छ सी, किनकि हामीलाई यक्सको भ्यालु 2 र माइनस 1 चाहिँ दिएको छ र 2 र माइनस 1 मध्ये कुनै राख्दाखेरि यो चारवटा इक्वेसनमा चाहिँ 0 आयो भने त्यही चाहिँ क्वाड्रेटिक इक्वेसन हुन्छ। र सीमा राख्दाखेरि यसको 0 आउँछ र यो ए बी र डीमा राख्दाखेरि 0 आउँदैन, त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। एकचोटि राखेर हेरौँ। सीमा रहेको छ x square minus x minus 2 equals to 0 छ र यक्सको ठाउँमा माइनस 1 राख्दाखेरि माइनस 1को स्क्वायर हुने भयो, माइनस अनि यक्स भनेको माइनस 1 माइनस 2 1 माइनस 1को स्क्वायर 1 हुन्छ अनि माइनस माइनस 1 भनेको 1 हुने भयो अनि माइनस 2 छ, 1 प्लस 1 2 अनि 2 माइनस 2 इक्वल्स टु 0 हुन्छ, भनेपछि 0 इक्वल्स टु 0 भयो। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ। र तपाईहरुले ए बी र डीमा चाहिँ यो यक्सको भ्यालु माइनस 1 र 2 चाहिँ राखेर हेर्नुहोला, यो तिनटा मध्ये कुनैमा चाहिँ 0 आउँदैन, सीमा मात्रै 0 आउँछ, त्यही भएर यसको एन्सर। अब कुरो आयो चाहिँ म्याथलाई कसरी पढ्ने। साथीहरू म्याथलाई पढ्दाखेरि सबभन्दा पहिला चाहिँ फर्मुलाहरूलाई चाहिँ घोक्नु होला र फर्मुलाहरूलाई घोकिसकेपछि बल्ल चाहिँ क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस गर्न सुरु गर्नु होला र क्वेसनहरूलाई प्र्याक्टिस गर्दाखेरि क्वेसनहरू चाहिँ नघोक्नु होला, क्वेसनहरूको प्रोसेसलाई मात्रै बुझ्नु होला। यसरी पढ्नुभयो भने तपाईहरुले म्याथलाई चाहिँ राम्रोसँग प्रिपरेसन गर्न सक्नुहुन्छ र सिटिइभिटीमा नाम निकाल्न सक्नुहुन्छ। ल साथीहरू आजलाई यति नै। साथीहरू यसको नेक्स्ट पार्ट पनि म छिट्टै ल्याउनेछु र भिडियो यदि राम्रो लाग्यो, हेल्पफुल लाग्यो भने भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र सिटिइभिटी इन्ट्रान्स एक्जाम क्र्यास कोर्सको अरू भिडियोहरू हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने माथिको भिडियोमा क्लिक गर्नुहोस्, त्यही तपाईहरुसँग भेट हुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।